नाममा लक्ष्मी तर काम चाहिँ अलक्ष्मी भएको एउटा कुनै बैंक छ भने त्यो हो लक्ष्मी सनराइज बैंक। 2080 असार 29 गते लक्ष्मी बैंक र सनराइज बैंक आधिकारिक रूपमा मर्ज भएर बनेको लक्ष्मी सनराइज बैंक लिमिटेडका कामहरू आजकल पाइलैपिच्छे सेवाग्राहीलाई बिजाउन थालेका छन्। बैंकले विभिन्न नाममा दिने सेवा त सेवाका भन्दा समस्याका भाँडा बन्न थालेका छन्, जसका कारण जनताले घरिघरि शास्ति पाउन थालेपछि आजकल यो बैंकका सेवाग्राही निकै आजित हुन थालेका छन्। कहिले कर्जासँग सम्बन्धित समस्या त कहिले विद्युतीय सेवाका समस्याले सेवा लिन बैंक पुगेका सेवाग्राहीलाई सताउन छाडेको छैन। यति मात्र होइन, सेवा शुल्कदेखि जबरजस्ती धितो लिलामसम्मका समस्या अनि ब्याजमा पनि मनपरीदेखि कर्मचारीको मिलेमतोमा गरिने आर्थिक अनियमितताका विषयले पनि सेवाग्राही पिरोलिन थालेका छन् र त्यसमाथि नियम विपरीत कर्जा प्रवाहका समस्याले त लक्ष्मी सनराइज बैंकका सेवाग्राहीलाई आजकल निकै चिडियाएको छ। यो केवल हामीले लगाएको आरोप होइन, तथ्याङ्कले देखाएको लक्ष्मी सनराइज बैंकको असली अनुहार पनि हो। किनभने लक्ष्मी सनराइज बैंक विरुद्ध अहिले 50,000 भन्दा बढी उजुरी तथा गुनासोहरू दर्ता भएका छन्। आर्थिक वर्ष 2080-81 मा लक्ष्मी सनराइज बैंककै केन्द्रीय कार्यालयदेखि देशका विभिन्न शाखाबाट भएका गलत काम कारवाही विरुद्ध बैंकका ग्राहक तथा आम सर्वसाधारणले 52,564 वटा उजुरी दर्ता गरेका थिए। बैंकका विरुद्ध आएका यी उजुरीमा कर्जासँग सम्बन्धित मात्रै 798 वटा उजुरी दर्ता भएका छन्। यस्तै लक्ष्मी सनराइज बैंकले प्रदान गरेको विद्युतीय सेवासँग सम्बन्धित 35,832 वटा गुनासोहरू दर्ता भएका छन्। अर्थात् बैंकले दिने विद्युतीय सेवामा उसका आफ्नै ग्राहक सबैभन्दा बढी असन्तुष्ट छन्। यति मात्रै कहाँ हो र, बैंकको सेवा शुल्कसँग सम्बन्धित पनि 462 वटा उजुरीहरू परेका छन्। यस अलावा नियम विपरीत लक्ष्मी सनराइज बैंकले कर्जा प्रवाह, जबरजस्ती धितो लिलाम, ब्याजमा मनपरी, कर्मचारीको मिलोमतोमा भएको आर्थिक अनियमितताका लगायतका सम्बन्धमा 15,472 वटा उजुरी दर्ता भएका छन्, जसले आजकल यो बैंकका सेवाग्राहीले बैंकबाट प्रदान भएका सेवाका नाममा शास्ति भोगिरहेका छन् भन्ने कुरा पुष्टि गर्छ। हुन त लक्ष्मी सनराइज बैंकले कारोबारभन्दा ग्राहकसँगको सम्बन्धलाई प्राथमिकतामा राखिएको दावी गर्दै लक्ष्यमा सँगसँगै भन्ने नारा सुनाउँछ, तर यो नारा एकातिर अनि लक्ष्मी सनराइज बैंकका सेवा अर्कोतिर देखिएका छन्। किनभने बैंकले प्रदान गरेका सेवामा एकै वर्षमा असन्तुष्टहरूले 52,564 वटा उजुरी दर्ता गराएका छन्। यसरी एकै वर्षमा 52,500 उजुरी आउनु सामान्य भनी पक्कै होइन। त्यसैले एक आर्थिक वर्षमा एउटा बैंक विरुद्ध मात्रै यति ठूलो संख्यामा उजुरी तथा गुनासो दर्ता हुनुलाई सामान्य रूपमा लिन मिल्दैन। यो विषयमा बुझ्न हामीले बैंकमा सम्पर्क गर्दा आधिकारिक सूचना अधिकारी भनिएका व्यक्तिको मोबाइल नम्बर अफ थियो भने नम्बर दिने कर्मचारीले यस बारेमा आफूहरू जानकार नहुने बताएकी थिइन्। यता लक्ष्मी सनराइज बैंकको संस्थागत सुशासन एवं व्यवस्थापन तथा नियामकीय निर्देशन विपरीतका काम चरम रूपमा हुँदै आएको र नियम उल्लङ्घनका विषयलाई राष्ट्र बैंकले नियमित सुपरिवेक्षण प्रतिवेदनमा पनि औँल्याएको छ। त्यसमाथि पछिल्लो समय बैंक वित्तीय सङ्कटमा पनि छ। बैंकका सीईओ अजय शाहको खराब प्रदर्शन तथा फितलो व्यवस्थापनका कारण बैंक अहिले चरम आर्थिक सङ्कटमा पुगेको स्रोत बताउँछ। त्यसमाथि बैंक खराब कर्जाको दलदलमा पनि छ। मर्जरपछि बैंकका उच्च व्यवस्थापनका कर्मचारीहरूबीचको किचलोको कारण बैंकप्रति ग्राहक तथा लगानीकर्ता थप सशङ्कित बन्न थालेका छन्। तर यी सबै कुरालाई ढाकछोप गरी लक्ष्मी सनराइज बैंकले पुस 14 गते 25औं वार्षिक साधारण सभा गर्दैछ। काठमाडौँको कमल पोखरी स्थित अग्रवाल भवनमा हुने सभामा कायम चुक्ता पुँजीको कुल 10.53% लाभांश वितरण गर्ने तयारी छ। बैंकको अघिल्लो साता बसेको बैठकले सभाको मिति तय गर्दै 10% बोनस सेयर र कर प्रयोजनार्थ 0.53% नगद लाभांश दिने निर्णय गरेको हो। तर यो प्रस्ताव सभाले नै पारित गर्नेछ र यो सबै काम बैंकले आफ्नो संस्थाप्रति सेवाग्राहीको ध्यान खिच्न गर्न लागेको छ। यही अभियानमा लागि परेको बैंकले डिजिटल बैंकिङ प्रवर्धन गर्ने भन्दै डिजिटल डिसेम्बर 2025 अभियान पनि सुरु गरेको छ। अर्थात् बैंक नाम होस् वा बदनाम चर्चामा भनी रहिरहन चाहन्छ। हुन त बैंकले आफ्नो गुम्दै गएको छवि उठाउने प्रयास गर्नु पर्छ नै, तर यसका लागि पहिलो प्राथमिकता सेवाग्राही हुनुपर्छ। जबसम्म सेवाग्राही बैंकसँग खुसी हुँदैनन् तबसम्म बैंकले गरेका बेकामे अभियान र गोप्य बैठकहरू असरदार हुँदैनन्। यो लक्ष्मी सनराइज बैंकका व्यवस्थापकले कहिले बुझ्ने? सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।